खुट्टामा जुगायो।
हो र? ए हो रहेछ। भित्र खाओस् हो, भयो भएस् भएस् नभन भइरहेछ न भित्र।
फालिदिने। मामा तपाईँ दुम्बाङ घुम्न आउनुभएको?
ए कस्तो राम्रो दुम्बङ भने म पनि त्यो पहिलादेखि सुनेको थिएँ दुम्बङ भनेको कस्तो एकदमै राम्रो ठाउँ छ भनेर घुम्न आएको।
तपाईँ त फर्स्ट टाइम होइन नि?
पहिले पनि आएको थिएँ एक्चुली, पहिला पहिला पनि आएको थिएँ टिभी दाइ हाम्रो यो सेकेन्ड टाइममा, सेकेन्ड टाइममा।
ए ए म चाहिँ तपाईँ चाहिँ त्यहाँ तल भाल्जेबाट यहीँसम्म आउनुभएको दुम्बाङ गएसम्म?
भाल्जीबाट अरू साथीहरू सबै गुम्बातिर गयो, कोही कोही सुटिङ गर्दैछ, आज कोही सुटिङ नभएको।
म आएको गुम्बाबाट।
अनि ए गुम्बा तिमीहरू पनि गएको थियो?
दुइटा गुम्बा यहाँ एउटा तल रहेछ ठुलो, अनि त्यसपछि माथि ठुलो रहेछ, त्यो घुमेर आएको। तपाईँ चाहिँ दुम्बाङ हुँदै आउनु भएको होला नि, दुम्बाङ कति रमाइलो ठाउँ छ।
ए त्यो त आनन्द क्या। अब आज मेरो रोल पनि थिएन हाम्रो प्राङ्गणको, त्यही भएर यसो घुम्न आइरहेको। कस्तो रमाइलो है, हेर्नु न थोरै कस्तो ठुलो रहेछ।
त्यो भेडाहरू पनि मजाले छोडेछ अहिले त, एकदम के अरे हरियाली पनि भइरहेछ, राम्रो देखिरहेछ। अरूहरू पनि आएछ नि मामा, ओ शारदाहरू पनि आएछ, सन्दीपहरू पनि आएछ, अनि उनीहरू पनि दुम्बाङ घुम्दै आएको होला।
हो नि त्यो हो र। अनि ए साथीहरू खोइ त सर,
अरूहरू चाहिँ सबैजना तल आज हाम्रो रोल नभएकोले चाहिँ घुम्न आएको, तपाईँ पनि रोल नभएर घुम्न आउनुभएको रहेछ।
अनि शारदाहरू खोइ त?
शारदाहरू एकछिनमा आइरहेछ, आउँछ उनीहरू पनि।
ए अनि कस्तो लाग्यो गुम्बा, कस्तो रहेछ पुरानो नयाँ?
गुम्बा एकदम रमाइलो छ, राम्रो छ। अब झन् दुम्बाङ पनि यति रमाइलो, जुकाले टोक्दो रहेछ मामा, मलाई दुइटा जुकाले टोकिसक्यो।
हो नि अहिले भर्खर पनि यहाँ जुगल टोकी मलाई यहाँ। अनि
मामा ऊ शारदा पनि यतैबाट आउँदै रहेछ।
हो र? ए रमाइलो भनेको त
ए बनु दिदी र पुष्पा मामा पनि यता पो?
म चाहिँ गुम्बा घुम्दै आएको, मामा चाहिँ यहाँ दुम्बाङ घुम्न आउनु भएको अरे।
यता हो नि।
अनि आज पनि कसैको रोल थिएन, आफू रोल थिएन
छैन नि, त्यही भएर त यसो दुम्बङतिर घुमेर घुम्दै घुम्दै आएको। अब के गर्ने, बस्दा
त बस न,
त्यही त
बस्दा
हामी एकछिन बस्ने
बस
बोर भयो, बस्दा
अनि
न गफ गर्नु कस्तो
बस्दै है।
दुम्बाङ घुम्न नि जाने।
कस्तो शीतल हावा आउने कि, त्यही भएर हामी त म त आनन्द लागेर बस्यो। जुगाले चाहिँ टोक्यो यहाँतिर टोक्यो।
ए मलाई पनि टोक्यो नि, कति ठाउँ टोकिसक्यो।
आज तिमीहरूको थिएन?
छैन छैन हाम्रो।
ए
तपाईँ कताबाट आउनुभयो? म यहीँ तलतिरबाट आएको थियो।
ए म उताबाट त्यो सुटिङ हेर्न गएको थिएँ, त्यतैबाट म आएको थिएँ भन्नु है।
ए त्यही भएर होला न।
कहाँबाट?
मामालाई त यहाँ अर्को जुकाले टोकेछ,
जुगाले टोक्यो थाहा टोकेर पनि गइसकेछ
रगतै आइरहेछ।
के भने
जुकाले टोक्यो भन्दा नराम्रो रगत मात्रै खान्छ नि त मामा।
भन्छन् त्यो, तर गफल हौ त्यो।
अनि अरूहरू चाहिँ कहाँ सुटिङ गरिरहेको छ मामा?
यही तल यो भेडा फार्ममा तलपट्टि फाइटिङको सिन गरिरहेछ। अनि म सुटिङ गर्दै आइरहेको थिएँ त्यताबाट। अनि तिमी ए देखाएको थिएँ नि त मैले सुटिङमा त आज।
म सुटिङमा थिएन, म घरबाटै आएको, ठ्याक्क बस्ने ठाउँबाटै हिँडेर यता घुम्दा घुम्दै आइपुगेँ भने।
ए आज त तिनैजना भेट्यो है, सञ्जीव पनि आउँदैछ अरे।
नमस्ते लसो।
लसो सन्दीप, के छ हालखबर?
नमस्ते सञ्जीव भाइ।
ठिकै छ। कहाँदेखि आउनुभयो त तपाईँहरू? अघि नैदेखि बसिरहनु भएको देखेँ मैले, ऊ तल म माथि तलतिर खेल्न गएको थिएँ,
हामी यहाँ राजकिङ वैभवको प्राङ्ना भन्ने फिल्म सुटिङको लागि आएको। अनि सन्दीप चाहिँ धादिङको मान्छे कसरी आइपुग्यो नुवाकोटमा?
मलाई पनि खबर गर्नुभएको थियो उहाँले, त्यही भएर त्यही प्रज्ञाकै लागि आएको।
दुबाङ घुम्दै आएको कि यो?
दुम्बङ घुम्दै अनि यो त्यस ठाउँहरू धेरै ठाउँ घुमेँ होइन, लोकेसनहरू पनि राम्रो राम्रो रहेछ। आज मेरो रोल पनि थिएन, यसो घुम्ने अवसर पाएँ, खुसी लाग्यो।
ए
तपाईँहरू पनि भेट्यो। तपाईँहरूले
म पनि यही सुटिङ थियो, सुटिङमा म हेरेर आएको, मेरो पनि रोल थिएन आज, मेरो चाहिँ माथि सिङ्ला मात्र छ। अनि त्यही भएर म ठ्याक्कै घुम्दै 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 आइरहेको थिएँ यहाँ, ठ्याक्कै बसेर हावा खाँदै बसेर।
मामा प्राङ्ना सुटिङको लागि सिंहसम्म पुग्नुहुन्छ हो?
म सिङ्लासम्म पुग्छु, सिङ्लाको अब अहिलेसम्म सुटिङ देखेको पुगेको छैन, त्यही भएर
जे होस्
म पनि
एक्साइटेड भइरहेछ त्यहाँ।
ठाउँ त योभन्दा पनि झन् राम्रो होला होइन मासतिर त।
त्यसमा त गाउँहरू देखिन्छ, त्यहाँ त गाउँहरू केही पनि देख्दैन, बेसी केही
यो
नेचुरल भ्युजहरू राम्रो छ।
नेचुरल भ्यूहरू छ अरे, त्यो जाने छ। अनि बोन्नु चाहिँ यता गुम्बातिरबाट घुम्दै आएको छ, दुइटै गुम्बा छ अरे हाम्रो त्यहाँ।
हामी पनि प्राङ्नाकै सुटिङको लागि आएको हो कि, अनि के अरे रोल थिएन। अनि मामा पनि यहाँ, पुष्प मामा पनि यहाँ दुम्बाङ घुम्दै आउनुभएछ। म चाहिँ उता गुम्बादेखि घुम्दै आएको, शारदा पनि दुम्बाङ घुम्दै आएछ, अनि सन्दीप पनि दुम्बाङ घुम्दै आएछ, सबैजना।
सबै प्रज्ञाको युनिट रहेछ होइन,
हामी सब हो नि।
सबै प्राङ्ना अझै चाहिँ गाउँतिर सुटिङ गरिरहेछ, हामी चाहिँ यहाँतिर यसो आज रोल नभएको चाहिँ घुम्न आएको।
जे होस्
अनि कस्तो लाग्यो मलाई त हेर्नु, कस्तो यो त स्विजरल्यान्डको एउटा पिस जस्तो लाग्यो कि। अहिले यो जुन अगाडिपट्टि एउटा भाल्जी भन्ने के अरे साल्मे भन्ने गाउँ रहेछ, कस्तो दामी देखिन्छ भने यो।
मलाई पनि त्यस्तै ठाउँ त एकदमै रमणीय लाग्यो होइन। मैले चाहिँ हुन त मान्छेहरू स्वर्ग पुगिन्छ भन्थेँ होइन, मलाई जिउँदै स्वर्ग देखाएको जस्तो लाग्यो, त्यस्तो अनुभव भइरह।
हो नि है, कस्तो
जो दुम्बाङमा आइपुग्छ उहाँहरू सबैले चाहिँ एकचोटि चाहिँ यो चाहिँ स्वर्गको एउटा टुक्रा नै भनिन्छ।
बिस्तारै
हाम्रो तामाङ कला संस्कार संस्कृतिमा आधारित जम्बुलिङ फिल्म्स प्रालीको सविनय भेट हाम्रो तामाङ कथानक चलचित्र प्राङ्ना आइरहेको छ। हामीहरू सबैले अब चाँडै नै हेर्न पाउनुहुनेछ। आफ्नो ठाउँबाट, आफ्नो स्थानबाट, आफ्नो कला संस्कार संस्कृतिको सत्कार सम्मान स्वरूप हामी सबैले चलचित्र प्राङ्नालाई हेर्न नभुलौँ होला। चाँडै तपाईँहरूको माझमा आउँदैछ चलचित्र प्राङ्ना।
रङ्ना अझ अङा जम्बाना अनि खान्छ बिहान गजी जुर्लाहरू तिमी त्यसलाई फेरि
प्राङ्ना।